हेलो गाइजहरू, सम्पूर्णमा गुड इभिनिङ, नमस्ते। आज चाहिँ के भनौँ न होइन, इमर्जेन्सी भनौँ न, इमर्जेन्सी केस नै आइलाग्यो। अनि सो त्यही भएर साथीहरू मैले चाहिँ इभिनिङ टाइमबाटै भ्लग स्टार्ट गरेको छु। अनि सो म चाहिँ एकदम आरामै छु। I hope तपाईँहरू पनि एकदम आरामै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू, विशेष गरी तपाईँहरूलाई चाहिँ आज मैले सरप्राइज भिडियो भन्दा पनि साथीहरू सरप्राइज अब कथाले मागेपछि चाहिँ होइन, कथा चाहिँ पुरा मात्र गरेको हो। अनि सो तपाईँहरूले अब आजभोलि होइन जस मेरो युट्युबमा देखिरहनु भएको छ नि त साथीहरू, मेरो सब्सक्राइबर चाहिँ 1K चाहिँ अलरेडी प्याकिङ भइरहेछ। अनि सो अब त्यसैको उपलक्ष्यमा होइन अस्ति नै मैले त्यो सेलिब्रेसन चाहिँ गर्नुपर्ने थियो साथीहरू, तर अब कारणवश गरौँ कि नगरौँ भन्ने थियो। यता फेरि हाम्रो अनुपमले चाहिँ 100K सेलिब्रेसनको केक खाइदिउँ न बाबा भन्नुभयो। अनि त्यही भएर अहिले मैले चाहिँ होइन हिजो त्यही भएर साथीहरू मैले चाहिँ सुटिङमा आउँदा आउँदै यो एकदम रेडी गर्न लाएर साथीहरू ल्याएको छु।
100 होइन, 1K।
अनि let's see अब हेरौँ है, यस चाहिँ म अनबक्सिङ गर्न गइरहेको छु। कति गाह्रो के, नङ पनि छैन साथीहरू, यो बुथुरे नङहरू भएर अब छोडिदेऊ एकछिन म खोल्छु।
दिनु म खोल्छु।
अशेष भाइ उयो लाइटर ल्याऊ ल्याऊ। अब यस्तो हुन्छ क्या साथीहरू, के हो भन्दाखेरि जस्तै मान्छेको बर्थडे छ भने चाहिँ साथीहरू अब त्यसमा चाहिँ हर कुरो स्प्रेहरू हर कुरो चाहिन्छ। तर अब यो चाहिँ जस्ट युट्युबलाई चाहिँ अब होइन युट्युब प्लेटफर्ममा आइसक्दाखेरि अब यो युट्युबलाई चाहिँ ह्याप्पी बनाउनका लागि मात्र हो साथीहरू यो गरेको। अनि चाहिँ एकदम ठुलो बिग बनाएको रहेछ साथीहरू सदाको भन्दा।
यहाँ ऐना छ अहिले।
अनि यो चाहिँ लगभग 2 पाउन्डको केक छ साथीहरू।
सानो थियो नि, छैन होला नि। ए छ छ।
अब let's see, हेर्दै जाउँ, मैले चाहिँ अनबक्सिङ गरिरहेको छु।
दबाई लाउनु पऱ्यो हेरेर।
Let's see गाइजहरू, उयो ल्याइदेऊ भाइ।
यहाँ छ नि मेरो दबाई खै।
My God, यो पहिला मर्याम यो तानिदेऊ त प्लास्टिक एकछिन ल। आमामा यो केक त के हो अनि दुई तिनजना लाग्यो त तान्नु, सधैँको त यत्रो हुन्थ्यो है।
लागेको छैन।
अब 2K आउँदाखेरि योभन्दा ठुलो आउँछ कि के हो के हो नि।
सानो हुन्छ त्यत्रो केक
अनि विशेष गरी मोनिटाइजेसन हुँदा त साथीहरू खतरा आउँछ नि, फेरि मभन्दा अग्लो त नभनौँ होइन, त्यो तिन ताले चिलाउँछु होला म। फाइनली गाइजहरू म चाहिँ अनबक्सिङ गर्न गइरहेको छु है। सरप्राइज टेन ढेन्टडेन, ए ढेन्टडेन त भने यता स्टिच हानिदिएको रहेछ नि त होइन। वाउ, ए यो चाहिँ साथीहरू युट्युबको के भन्छ यसलाई, प्लेट, युट्युब जङ्ग सर कङ्ग्रेचुलेसन 1K subscriber भनेर छ। फाइनली गाइजहरू मैले चाहिँ होइन अनबक्सिङ गरिसकेको छु। अझै अनबक्सिङ गर्छु साथीहरू म। अब यो चाहिँ पुरा भएको छैन है, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, यो वान साइडबाट मात्र भयो, अलिक यता भयो। ल
अनुपम के
सबै कुरा सिकाउनु पर्यो।
यसो
यसो मसला पिसिएको थियो, उहाँ उहाँ गरेको छु नि त।
फाइनली गाइजहरू मेरो चाहिँ आज होइन ट्याक्कै अब युट्युबमा 1K already packing भइसक्यो। अनि सो साथीहरू यसै 1K subscriber packing भएको सेलिब्रेसनमा चाहिँ साथीहरू आज मैले फर्स्ट केक कटिङ गर्दैछु। अनि सो साथीहरू यसरी नै अब होइन तपाईँहरूले नै यसरी एकदम अझै धेरै फुल सपोर्ट, यहाँहरूको साथ माया अनि एकदम धेरै आशीर्वादले अझ अझ साथीहरू 1Kदेखि 2K 3K 4K 5देखि सबै होइन 1K 1 मिलियनै पुग्यो साथीहरू, पुग्दा आज राम्रो। त्यही भएर यहाँहरूको एकदम धेरै माया साथ र आशीर्वादको जरुरत छ भन्ने साथीहरू अब आरती पनि उतार्नु पर्यो है साथीहरू। म आफैले आफैलाई मेरो यो बर्थडे होइन है, यो चाहिँ के अरे युट्युबको हो कि, त्यही भएर साथीहरू happy birthday to you, YouTube त नभन्नु पर्ने होइन, happy 1K subscriber to my YouTube channel.
क्यान्डल उयो भइसक्यो हो, त्यहाँ उयो भयो भने उयो हुन्छ।
Finally यो चाहिँ साथीहरू अब हामी काट्न गइरहेछौँ। ल
फुक्नु न।
लु अनुपमले काट्नु ल। अरे लु
म्याजिकल क्यान्डल हो, क्यान्डल हो क्या यो।
लु म्याजिकल साँच्चै हो कि क्या हो? अरे अरे
पहिला निकाल्नु न, त्यो पिग्लिसक्यो हौ केकमा त्यो।
लु हौ, नमर्नेहरूलाई लु हौ लु, कस्तो हो साथीहरू, जति माऱ्यो त्यति आउने नि। लु लु यता आइज।
त्यो गुदी पनि निकाल्नु है।
हाल्दो रहेछ।
वाउ, ल फाइनली गाइजहरू अब चाहिँ म अनुपमले कटिङ गर्ने अरे। ल ठिक छ, ऊ पनि ल ओके, ल दुईजनाले अरे।
बाबालाई गर्नु।
Happy 1K subscriber.
हाम्रो
Happy 1K subscriber. छी।
ल थैलो छोडो भयो ल।
काटिनु।
अब चाहिँ यसलाई टक्क भयो साथीहरू। अब चाहिँ है यता देखाउ त, यता
हुनै आँटेको यस्तै हो कालो आउनु।
ल के गर्नुभएको त्यो?
यहाँबाट डिभाइड हान्नु परेन।
लो म त भने ठुलो काटेर दिनु है त।
स्वारो सर लामो काट्नु नि।
त्यस्तो
अब यो कसले कसलाई खुवाइदिने?
तपाईँले ऊ तपाईँलाई काकीले।
अनि त्यही बाउ छोरा खुवाइ खुवाइ गर्नुभयो गर्ने।
ल अनुपेला
उनीहरू नै हौ भिडियो बनाउने।
लु
तिमी बनाएको देखेर म बनाएको थिएँ, यहाँ
ल ह्याप्पी 1K।
लोभी।
ल
कोही छैन त हौ, सरसरी सिधा सिधा काट्नु नि।
चा।
सबैलाई बाँड्यो।
ल अब अरूलाई बाँडिदिन्छु ल।
मम्मी।
हेलो गाइजहरू, गुड मर्निङ, शुभ बिहानी। फेरि पनि आज चाहिँ दोस्रो दिनको भ्लग हो है। अनि सो आज चाहिँ साथीहरू विशेष गरी अब 2083 असार कति गते हो बाउ आज? 15 गते। 15 गते यानि कि सोमबारका दिन विशेष गरी आज चाहिँ धान दिवस साथै होइन असार 15 भनेको साथीहरू विशेष गरी अब दही चिउरा खाने दिन, यसलाई चाहिँ विशेष दिन मानिन्छ। त्यसैको अवसरमा चाहिँ आज हाम्रो पातले कान्छा बाउलाई चाहिँ एकदम पातले कान्छा बाउको पनि यसो न्वारन के अरे कपालको न्वारन गर्ने बेला भएछ। अनि अब अस्ति हामीले बिरामी ल्याएको लगभग डिस्चार्ज हामीले शनिबार शुक्रबार ल्याएको थियौँ। अनि अब शुक्रबार आउँदाखेरि हिजो ड्रेसिङ भयो। अनि आज चाहिँ हल्का कपाल काटिदिनु पर्नेछ अनि भोलि टाँचा खोल्नु पर्नेछ होइन पातले कान्छा बाउ? हो हो कि होइन?
हो।
यति भएपछि कतै कोही कोही बिहोस हुन्छ कि? यस्तो क्लोज हानेर अलिक परबाट देखाइदियो। जे साथीहरू अहिले चाहिँ यसो होइन बुढेसकालमा अहिले ल हौ यति भाउजू के छ खबर?
यस्तै छ नि हौ।
अनि त
अनि त भनेको।
जस जति बुढी हुँदै गयो नि हाम्रो जेठी भाउजू चाहिँ त्यति राम्री सुन्दरी हुँदै पो जान्छ नि त। आम्मामा
अनि त झन् बढ्ने भने कति राम्री हुन्छु होला।
लु हो
भरे अर्कोले लग्यो भने चाहिँ के गर्नु होला है?
टिका दाजु त हेरेको हेरेको होला नि हो।
अन्त दाजु साह्रै रिसाउँछ के।
ल
उता गयो, उता मान्छे देखाउँछ।
पहिला खाने कि साथीहरू यो बुढेसकालको कपाल चाहिँ फेरि नरम हुँदो रहेछ क्या साथीहरू, यस्तो नरम हुन्छ है, यस्तो नरम हुन्छ। तर के गर्नु र बिराम भएर यी बाबै ननुहाएको कति भयो, यी चाया हेर्नु न कति धेरै छ। ए पुरा रोनाल्डो हो नि होइन बाउ? यता हेर्नु त सिधा सिधा। आम्मामामामा साथीहरू अब चाहिँ के अरे ब्राजिलको पेले जस्तो देखियो त नि बाबाले चाहिँ कपाल यो डिजाइन यही राखिदिउँ कि क्या यति घरिघरि त। ए खै यता हेर्नु त, ए यो बुढेसकालको यो मासु त के अनुहार त एलियन जस्तै देखिँदो रहेछ घरिघरि। बाजेको पछि या फाइनली अब अनुपमको पालो कपाल हेयर कटिङको हो कि होइन गाइज?
हो, यतापट्टि हानिदिनु है बाबा, एकछिन है, यस्तो हानिदिनु है, हान्नु झ्याङ झ्याङ।
हो ल कस्तो कस्तो हो अब झ्याङ झ्याङ। ल ल ल ल ल ओके रेडी हो।
चिन्डा हान्ने त
ल आज चाहिँ अब के अरे असार 15 को अवसरमा चाहिँ अब यता परिवारमा चाहिँ यता अब हाम्रो कान्छी दिदीले नि यस्तो दही चिउरा खाँदैछ।
नभन न हौ।
कोला खोइ के के छ?
खोला दही चिउरा
कोला दही। अनि अनुपम चाहिँ वेटिङमा छ होइन अनुपम?
साधु।
त्यहीँनिर बसेर खाने।
बसेर खाऊ न, कमिला खेदाएको हेर।
कपाल काटिसकेर फाइनली साथीहरू हाम्रो अब बाउले चाहिँ यहाँ के अरे दही चिउरा भन्दा नि दुध र चिउरा अनि कोला चाहिँ खाँदैछ आज, विशेष गरी असार 15 को अवसरमा, होइन बाउ? अनि यता छ फेरि हाम्रो करङ भाउजूहरू चम्केको लुल लुल
ए यता यता नदेखाउ है, लाजे मर्दो।
लाजै मर्दो अरे।
मलाई पनि गयो।
अनि के हो भाउजू त्यो यो बट्टु खै गिलासको खै यता हेर्नु त, अनि कलर छ त, डिउ खाएको हो कि क्या?
यो रक्सी, यो कलर दबाई लगायो।
खाएर यहीँ रुने बानी चाहिँ नराम्रो नि।
को चाहिँ रुन्छ हौ? म त नाटक पो गर्छु त,
अन्त के अरे के गर्छु अरे नाटकमा?
नाटकमा खेल्छु नि। अब एकछिनमा अब खाइसकेर
को भिलेन चाहिँ को
बेला अब को मालिक छ।
ससुर हो? फेरि पनि सम्पूर्णमा गुड मर्निङ, नमस्ते। यो चाहिँ मेरो अब सेकेन्ड डेको भ्लग भयो साथीहरू। हिजो चाहिँ मैले अब नाइटबाट भ्लग स्टार्ट गरेको थिएँ है। अब यो धान दिवसको अवसर अथवा असार 15 चाहिँ विशेष गरी सम्पूर्ण हाम्रो नेपाली जस नेपाली भनौँ न होइन, नेपाली समुदाय नेपाली समाजमा चाहिँ अब नेपाली रीतिथिति अनुसार चाहिँ साथीहरू यसरी दही चिउरा खाएर जस मनाउने चलन छ। यो झिँगा हेर्नु न लु मनाउने चलन छ। अनि सो अब त्यसैको अवसरमा पारेर साथीहरू फाइनली मैले पनि अब अलिकति यसो होइन यहाँ चाहिँ अब चिउरा र चिनी चाहिँ साथीहरू एकदम गुलियो हुन्छ होला। अब यहाँ बनाना केरा छ साथीहरू, प्लस यहाँ चाहिँ यो के ड्राई बिस्कुट रहेछ। अनि सो यहाँ मसँग साथीहरू यहाँ चाहिँ कर्ड छ दही है। अब विशेष गरी मिठो रहेछ दही। हाम्रो चाहिँ साथीहरू यो फेरि भैँसी यतिखेरै थाकेर है, नत्र त दही घरमै हुन्छ टन्नै। मिठो। तपाईँहरूले पनि साथीहरू दही चिउरा खानुभयो होला होइन?
दिउ दही
दही चिउरा।
दिउ अनि बनाना अनि कुकिज दही चिउरा चिनी।
हाम्रो अनुपमले चाहिँ अघि खायो। विशेष गरी उसलाई चाहिँ दही
मैले बनाना खाएकै छुइनँ।
चाहिँ त्यति मन पराउँदैन, दुधसँग खायो हो।
दुध अनि चिनी अनि बनाना। त्यो बनाना खाएको
के भन्छ?
असारको 15 दही चिउरा खाने, साउन 15 खिर।
खाइदिनु भयो केलाको के
Thank you. हुन असार 15 दही चिउरा खान्छ होइन, साउन 15 चाहिँ नि खिर बनाएर खान्छ क्या।
खिर भनेको दहीको खिर।
खिर भनेको दुधमा उयो लाइन्छ, दुध धेरै लाइन्छ नि, दुधमा चामल पकाएर माम बनाएर।
लिम्बूले चाहिँ खानु हुँदैन त्यहाँबाट स्कुल गएपछि कोरीहरू खान्छु।
फेरि मलाई अनुपमले हँसायो, लिम्बूहरूले खानु, सबैले खानु। झिङ्गा चाहिँ एकदम धेरै आउँछ हौ साथीहरू होइन। दही पनि ठ्याक्कको भएको रहेछ साथीहरू, खासै अमिलो पनि होइन, खासै गुलियो पनि होइन।
यो कपाल
अनुपमको कपाल काटा काटा साथीहरू मेसिनको चार्ज सिधेर है, यति अलिक पुसेर
यस्तो यस्तो चाहिँ काटिदिनु भनेको यहाँसम्म अनि यता पो काटिदिनु।
ल ओके, अब उतै सेलुनमा लान्छु ल। स्कुल जाँदा गइहाल्नु पर्यो एकदम फास्ट
किन स्कुल जाँदैन? अहिले खाइसक्नु जानुपर्छ ल। दादाको त्यतिखेर अँ ल
हो। दादालाई रेडी हुनु भन्नु।
होस्, त्यतिकै मेरो टाढो त होइन नि त। त्यो जम्पिङ बलै हरायो मेरो, 10 रुपियाँको जम्पिङ बल। अहिले जाँदा आउँदाखेरि किन्नुपर्छ ल।
पानी ल्याइदेऊ न।
अनि मात्र ल जम्पिङ बल।
अनि बिहान खायो दही चिउरा चिनी चम्पा। हेर्नु न साथीहरू, दर्जनको 100 रुपियाँ अरे गाउँमै। हाम्रो चाहिँ अब सबै बेचिहाल्यो कि गाउँ गाउँमा त यस्तो साथीहरू। ल
यहाँ म खाइदिन्छु।
ल्याङ नगर नि छिटो ल। ड्राई बिस्कुट खान्छौ?
कुकिज पनि अलिकति दिनु न त।
खान्छ भने अँ अलिकति दिनु न, त्यो भयो नल्याउ मलाई पुग्यो ल। ल फाइनली साथीहरू, अब खाजा पनि खाजाको रूप जस्तो पनि भयो होइन, खाजा खाए जस्तो पनि भयो साथीहरू। विशेष गरी अब असार 15 भनेको धान दिवस पनि मनाए जस्तो भयो है। टक्क अब भयो साथीहरू। यहाँ हेर्नु न साथीहरू, मेरो जगडा आमामा के हो यस्तो है। यो चाहिँ पुरा साथीहरू के अरे एकदम धेरै ठुलो यो के भनौँ र यो होइन, एकदम बाक्लो कपाल छ। अब लगभग साथीहरू यो आज यसको न्वारन हान्नुपर्छ ल। अघि बाबेको हानियो है, अनि सो अब मेरो नि काट्नुपर्ने छ आज त। अशेषको पनि छ, अनुपमको पनि काट्नु छ, मेरो पनि छ, अनि बुवाको पनि, चारजनाको साथीहरू आज चाहिँ चारजनाको काटिने छ। अनि सो अहिले चाहिँ म साथीहरू यता खेतमा छु है, सिमलबारीमा। अनि सो साथीहरू, आजको मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो सबैजनाले होइन, यति इन्जेलसम्म हेरेर साथ सपोर्ट र माया देखाइदिनु भएकोमा सबैजना गड अफ भ्युवरहरूलाई thank you so much दिँदै अब साथीहरू यहाँदेखिको साथीहरू अब भिडियो भोलिको के कस्तो आउँछ भन्ने कुरा साथीहरू त्यसको लागि त तपाईँहरूले वेटिङ गर्नुपर्ने हुन्छ। अनि सो यदि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ साथीहरू फर्स्ट अफ अल मेरो यस जङ्गल सर युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु हुन रिक्वेस्ट गर्दछु, किनभने साथीहरू म चाहिँ डेली भ्लग गर्ने गर्छु भन्ने साथीहरू आजको भ्लगबाट चाहिँ यहाँहरूको साथीमा जङ्गल सर चाहिँ बिदा हुन चाहन्छु। See you guys.